ल यो 2082 सालको हैन उपलक्ष्यमा यहाँ चाहिँ पुल खेल्नका लागि कम्पिटिसन आज भने सबै प्लेयरहरू तयारी छ। यहाँ हाँसबाजी, हाँस पनि आइसकेको छ यहाँ। वाह, ठुलो हाँस। यो टुर्नामेन्ट विजेताले प्राप्त गर्नेछ यो झप्पड हाँस। अब खेल सुरु हुनेछ है त। ल यो मिलन चौतारी हुनुहुन्छ। यो फर्स्ट गेम चाहिँ यहाँ वीर र पितम्बरको भइरहेछ। यो हाँसबाजी हेरौँ, यो फाइनलमा यहाँ एक ठुलो ठुलो हाँसको भाले पाउनेछ। हाँस वाह, पितम्बर निकै नै राम्रोसँगले प्रहार गर्दैछ। वाह, वीरबहादुर गुरुङ निकै नै खरो प्रहार हुँदैछ। यो फर्स्ट गेम यहाँ 7वटा टिम दर्ता भएको छ। यो फाइनल विजेताले 8 टिम हो, ए 7 टिममा फर्स्ट गेम स्नोक परेछ है यहाँ वीरलाई। राम्रो स्नोक
राजुहरूलाई अनि टाटेमानेहरूलाई पठाइदियो।
छोएन। यो नछोइसकेपछि यसको फाइदा भनेको विपक्षलाई 2 सर्ट पाउँछ। यहाँ अलिक साँग्रो साँग्रो छ हौ भित्र। ल यतापट्टि अगाडि पकेट भनेको छ। आयो पहिलो गेम वीरबहादुर गुरुङले जितेको छ है त।
सम्पूर्णमा नमस्कार। अब यो दोस्रो इनिङ चलिरहेको छ। एलएस सोरमारा भर्सेस विशाल थापा मगर, खगेन्द्र तामाङ, हाम्रो जो युट्युबर पनि हुनुहुन्छ उहाँ। अहिले यो हाँसको टुनामेन्ट 7 टिमको सहभागिता रहेको थियो भने यो प्रथम हुनेले एउटा हाँस जित्नेछ। अहिले चाहिँ यहाँ हाम्रा यता चाहिँ खेलाडी हुनुहुन्छ काजी, त्यसै गरी विशाल भाइ, हाम्रा प्रितम सर, हेमे भाइ, उहाँ पनि खेलाडी लाइनमा हुनुहुन्छ।
हाँसको भाले लाने हो मैले।
ल सुन्नुहोस् है, फर्स्ट भयो भने एउटा हाँस पाउनुहुन्छ। अहिले विशाल र खगेन्द्र तामाङको गेम भइरहेको छ र यहाँ कौशल भाइ, भुवन भाइ, वीर दाई हुनुहुन्छ।
राम्रो सर्ट गरिरहेछ विशाल।
र यो दोस्रो गेम रहेको छ, यो दिनुभएको छ खगेन्द्र तामाङलाई।
के हो र मलाई त ल दिनमै के अल्छी लाग्छ भयो त। ल जोखिम भयो यार,
खगेन्द्र तामाङले आफूलाई जोखिमको रूपमा हेर्नुभएको छ।
अलिकति गाउँ चाहिँ पर्यो।
यो बल गएको खण्डमा चाहिँ विशालले ब्ल्याक लास्ट बल हान्ने छ, तर मिस भएछ छनको कारणले।
म चाहिँ डराएको।
फेरि विशाललाई स्नुक परेको अवस्था। ल खगेन्द्रज्यूले चाहिँ फेरि पनि टुसट प्राप्त गर्नुभएको छ। राम्रो सदुपयोग गर्न सक्नुहुन्छ उहाँले टुसटलाई।
फेरि पनि खगेन्द्र तामाङ उत्कृष्ट खेल प्रदर्शन गर्दै विशाललाई टुसटको लागि फेरि पनि खगेन्द्र तामाङज्यूले टुसट प्राप्त गर्नुभएको छ।
ल यो केतालमा हो र
खगेन्द्र तामाङले उत्कृष्ट खेल प्रदर्शन गर्दै
ए पावर त नि
लास्ट लास्ट अवस्थामा पुगिसक्नु लाग्नुभएको छ र विशाललाई पनि यो ठुलो अवसर हुन सक्छ यो गेम जित्नको लागि।
म त ठ्याक्कै जान्छु जस्तो लाग्यो, टक्क हानिदियो
अब 6 र ब्ल्याक रहेको छ भने खगेन्द्र तामाङको पनि लास्ट ब्ल्याक। यो खेल जितेमा विशाल दोस्रो राउन्डमा प्रवेश गर्नेछ
ए नदिन है भाइ,
र यो ब्ल्याक नगएको अवस्थामा हाँसको सवाल छ।
मेरो नभाँडै भाइ, सही ठाउँमा राखेँ, सही ठाउँमा राखेँ।
विशालले फेरि पनि टुसट दिनुभएको छ खगेन्द्र तामाङ ज्यूलाई।
ए कस्तो नछोड्नु यार,
ल अब दुवै खेलाडी अन्तिम अवस्थामा हुनुहुन्छ। ब्ल्याक
दसैँ
खगेन्द्र तामाङ खुसी मुद्रामा हुनुहुन्छ भने
सेभ गरेको क्या, हानेको होइन।
सेफ राख्नु भएको भन्नुपर्छ। जे भयो भने हाँसको सवाल छैन लामा दाइ, खाने नै हो हाँस।
यो लास्टमा कालो चाहिँ पकेट बोलेर चारवटा पकेटमा हान्नुपर्छ, बिचमा हान्नु हुन्न।
ए ल, उहाँले चाहिँ नियम पनि बताउनु भएको छ अलिअलि।
आउ न आऊ, कस्तो खतरा राखिदियो अब बर्बाद भयो मलाई,
यो बिच मिडियम पकेटमा गए विशाल सुसाइड हुने थियो भने खगेन्द्र तामाङले यो खेल जित्नु हुने थियो, तर बल नगएको अवस्थामा छ।
बर्बाद भयो।
अब खगेन्द्र तामाङज्यूलाई पनि डेन्जर जोनमा हुनुहुन्छ, उहाँ के गरौँ के गरौँ भन्ने दोधार मोर अवस्थामा हुनुहुन्छ। उहाँले चाहिँ यो लास्ट पकेट भनेर चार्ज गर्दै हुनुहुन्छ। अन्तिम अवस्थामा खगेन्द्र तामाङ सुसाइड हुनुभएको छ भने विशाल थापा मगर दोस्रो चरणमा प्रवेश गर्नुभएको छ। बधाई छ विशाल थापालाई र खगेन्द्र तामाङज्यूलाई धेरै धेरै धन्यवाद छ। केही भन्न छ दाइ खेल?
खेलमा हारजित हुन्छ, ठिक छ।
हजुर, नेक्स्ट टाइम।
यो हारले फेरि जित्नको लागि फेरि सिकाएको छ, जसले जित्यो उहाँलाई धेरै शुभकामना।
ल ल धन्यवाद।
पहिलो चरणको तेस्रो गेम हुँदैछ यहाँ, सुरेश कुमार भर्सेस हेमराज गुरुङ। वाह, निकै नै उत्कृष्ट ब्रेक छ यहाँ। ब्रेकमै फुलगोटी चोइस भएछ 3 नम्बर, मेरो चोइस भएछ। म चाहिँ खेल्दा खेल्दा हारिहालेँ, के गर्ने यस्तै हो। वाह, हत्तेरिका, यो जान्ने छ मलाई, यसले हराएको है, ख्याल गर्नु होला है।
के भयो, कति गेम भयो, कस्तो कस्तो भयो?
आउँछ
हाँस केही हाँस बाजी खाएपछि रोबाजी हो क्या?
हास
चोटाउँ त चोटाउँ चिया चोटाउँछ। हाँस बाजी हो, जसले खान्छ।
हो, अहिले यो
टुर्नामेन्ट हाँस दिनु कोही
फाइनल पनि
फाइनल भएन आज।
निकै राम्रो हान्दैछ सुरेशले।
भनेपछि
करिब करिब ब्रेक गरेर गोटी खाएको खाइछ, निल हान्नेवाला छैन। सातवटै गोटी गयो भने कालो हान्न पर्दैन। 2 नम्बरलाई यहाँ प्रहार गरेको थियो सुरेशले, निकै राम्रो गर्छ। तर यहाँ हामीले देख्न सक्छौँ अलिकति यहाँ ब्लक छ।
अबदेखि किन नाम सुरु दुईमा दुई होइन।
यो 15 नम्बरले छेकिया छ 7लाई। यदि यो 7 गएको भए चाहिँ यहाँ निल हुन सक्थ्यो।
गेम हेर्नु न, म झन् सुत्नै सक्दैन कि गरले हाल्छु कि।
गयो पहिलो चरण रिसायो, निलै हान्थ्यो त नि। ओहो, सुरेशको पहिलो रेकर्ड होला है, आफूले ब्रेक गरेर 7वटै सिद्ध्याएर।
एकदम दाइ, एकदम खुसी छ, हाँस्छ लिएर जाने हो।
अब भने दोस्रो चरणमा प्रवेश गरेको छ यो खेल। के हो यस्तो भाइ, सुरुमै दोस्रो चरणमा यता विशाल थापा भने मलाई जितेर, यो खगेन्द्रलाई जितेर, या एलएसलाई जितेर यो सेमी फाइनल होइन, सेमी फाइनलमा प्रवेश गरेको थियो भने उता वीरबहादुर गुरुङ चाहिँ पितम्बरलाई जितेर यो सेमी फाइनलमा प्रवेश गरेको थियो है त।
चार बल त गाह्रै हुन्छ त्यहाँ। दुईमा चार, दुईमा एकमा 3 अझै।
यता वीरबहादुर चाहिँ अलिक सिनियर भएको भएर उसलाई चाहिँ बल थप्ने हो दुईमा पुगेपछि।
तिनमा चार थप्नु।
अह निकै नै राम्रो सर्ट प्रहार गरेको छ विशाल। जान्ने छुइनँ भनेर बल थप्न लाउँछ तर खुङ्खार रहेछ है।
ए फाइनल पुगिसक्यो खै त। ए यार पत्ता सोध ल, यहाँ सोध फाइनल पुगेको छैन भन्ने त।
फाइनल यहाँ सेमी भइसक्यो दाइ।
आमामा सही मिलाएको।
लास्ट सेमी फाइनल छ अब।
सेमी म त हारेँ सुरुमै।
भनेपछि त पत्ता सही हो।
ल ल पायो हाँस। ध्वजा पनि त्यहाँ भन्ने थाहै नहुँदो रहेछ।
2400को भन्नु
तान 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 तान
गयो, मिठो प्रहार थियो।
आउनु लागेको छ।
ओहो
तर त मिठो त गरिदियो क्या चारवटा हानेको।
यो भाइ नजान्ने भन्नु मात्रै खतरा हान्दो रहेछ है,
अजुबा हान्थ्यो।
कसरी हान्थ्यो नि हेर्नु न।
अजुबा हान्दो रहेछ।
मिठो पऱ्यो सर, तान्छ पऱ्यो सर, ठिक्क पुग्यो नि त। हेर यति मिठो लौ।
गेम त पुग्यो। यो जित्यो भने फाइनलमा जाने हो।
झन्डै।
ओ ल ल त्यही पकड भनेको छ, नजिकै पायो। बाबा हो जित्यो। ल अब यो पनि दोस्रो सेमी फाइनल है त। पहिलो सेमी फाइनलबाट चाहिँ विशाल प्रवेश गरिसकेको छ फाइनलमा भने अब यो सुरेश कुमार अघि नै हेमराज गुरुङलाई चाहिँ नि निल हानेर यहाँ यो सेमी फाइनलमा प्रवेश गरेको थियो सुरेश कुमार भने। यतापट्टि काजी तामाङ चाहिँ बाई परेको थियो एकचोटिलाई, अब भिड्दैछ यहाँ।
ए म त पाइसकेको ढुक्कै हुन्छ, एक बेस्ट हो। अब त अब फाइनल बेस्ट अफ।
फाइनल अघिबाट किसिमको त पागल
यो पागल हो के, यो पागल हो के?
बेस्ट भन्यो अनि बेस्ट म दुईजना आउने भन्यो अनि लाउँदा हाल्यो, लाउँदा मात्र पछाडि आउने।
ल
होइन तर सिङ्गलै गेम भयो भने कस्तो हुन्छ नि, मनमा ढुक्क हुन्छ, आनन्दले।
ढुक्के जित्यो।
बेस्ट अफमा त ढुक्क खेलिन्छ नि त। एक्लै गेम सिङ्गल गेम भयो भने त
निलो हान्दिनँ, निलो खानु होला, यस्तो त हुन्छ नि त।
दोस्रो सेमी फाइनलमा प्रहार गर्दैछ काजी। निकै नै राम्रो प्लेयर, सिनियर प्लेयर भएको भएर सुरेशलाई बल थप्छ उसले।
पालै आउँदैन कि
हजुर दुईजना पुग्यो भने त बेस्ट अफ खेल्न पर्ला, सियो एक गेम मात्रै खेल्यो भने त
होइन, बेस्ट अफ थ्री खेल्ने, बेस्ट अफ थ्री पैसा काटेछ नि त,
पैसा काट्नु के हुन्छ त यार।
खेल्नु त पऱ्यो नि भाइ।
एक एक गेममा दुईजना दुईले खायो
निकै नै राम्रो।
किन हाल्यो भनेको त हाँसमाथिको फ्यान जाँदो रहेछ।
कहाँ त्यसले त त्यहाँ हाने कि होइन, बिचमा उठाएको
मैले हानेको होइन, बिचमा हानेको
त्यहाँ तानेर गएको क्या गाउँ लागेको
तानेर गएको बिचमा उठाएको।
त्यो लाउँदै हजुरले हालेको भिडियो हाल्नु पर्छ है, त्यो हाँस लग्ने हो जित्ने भनेर आएको, अनि त्यो हारेको ल।
त्यो
त्यो त चान्सै
निकै नै राम्रो।
दामी
उठे ल,
दामी भयो, त्यही हो पाला आउँछ।
अलिक यताबाट आएर गइरहेको रहेछ, गेमै थियो यार।
यार त्यहाँबाट यत्रो यत्रो फुलिन्छ साथीतिर।
त्यो कपडा सुकाउँदाखेरि नटकटकाएर।
होइन भने बिस्तारै मार्छ सुत्दै टोक्याएर गर्छ भनेर।
धन्न सेभ भयो।
ओ लभली गर्दा यार।
ओहो, निकै नै राम्रो सर्ट हानेको छ यहाँ।
झन् त कालो सिममा गयो भने।
कालोमा पुग्ने बेला भएको छ काजी पनि। भने सुरेशको पनि एउटा गोटी, दुवैतर्फको एक एकवटा गोटी बाँकी छ। बढी गयो, बढी गयो। निकै नै राम्रो प्लेस ल्याएको थियो तर सफल हुन सकेन। उतापट्टि मुख्यमा छ गोटी, त्यही भएर अलिकति रिक्स हुन्छ। स्टोक पार्न खोजेको थियो होला, हुन सकेन।
म त जान्छ भने भाइ त सिधै गयो यार।
ल यही सिधै अगाडि भनेको छ। ओहो गएन। अब प्लेस कतिको आउँछ भन्ने कुरा सुरेशले होइन, तर मुख्य भएको 7 नम्बर हालेर यता 8मा ल्याउनु पर्ने हुन्छ। वाह, निकै नै राम्रो प्लेस ल्यायो भनेको अलिकति बढी भएछ पावर। अब सेफ खेल्छ कि हान्छ? ल हान्ने रहेछ, ल त्यही पकेट भनेको छ है। ल अब यो टुर्नामेन्टको फाइनल अहिले भने विशाल भर्सेस सुरेश हुँदैछ। यो फाइनल, वाह निकै नै राम्रो बलको एउटा। अब यो यता यो फाइनल विजेताले प्राप्त गर्नेछन्, यसलाई प्राप्त गर्नेछ। बसिरहेको छ यहाँ वाक भएर झब्बडको हाँसको भाले।
हजुर चित्दाखेरि पुललाई अलिकति बढी देखाउनु नि त।
हामीलाई पनि आउँछ न, किन नआउँदै के हो त, हामी पनि त पैसा तिरेको।
अझ नजान्ने भन्छ, सबलाई जित्दै जित्दै अगाडि बढाएको छ। वाह, what a lovely प्रहार थियो यहाँ।
त्यो त यहीँ हानेको क्या।
यतापट्टि दर्शकहरू यस्ता यस्ता सिनियर सिनियर प्लेयरहरूलाई साइड लाएर दुईजना फाइनलमा भिडिरहेछ है। भुवन भाइ, वाह,
हाँसै हाँस खानेको।
मिलन चौतारी होटलभित्र पुलको मालिक चाहिँ यता हेरिरहेछ है, उहाँले आयोजना गरेको। हेलो सर, आराम।
कस्तो दुखी आएको जस्तो देख्छ।
दाइ के गर्ने अब, जसले जित्दैन आफूलाई त हाँस खान दिएकै छ।
नाम चाहिँ कृष्णराज अर्याल भनेको छ। यसो मान्छे दुखीलाल दुखीलाल जस्तो देखिएको छ।
दुखी
वाह, आजको टुर्नामेन्ट योभन्दा अगाडि अहिले उत्कृष्ट खेल देखाइरहेछ। यदि यो बेस्ट अवार्ड पाउने हो भने सुरेश कुमारले पाउनु पर्थ्यो जस्तो लाग्छ मलाई।
पर्थ्यो तर जयले पर्थ्यो रे।
हान सिधै हान, तिसमा गर्छ।
वाह, what a lovely भनेको थियो, गएन। यो फाइनल टुर्नामेन्ट
ए दुईको हकमा छिरेको नि त।
स्टिक भने सुरेश कुमार निकै नै राम्रो प्रहार यहाँ गयो गोटी, हाफ गोटी बिस्तारै छिरेको छ। निकै नै राम्रो खेल छ है। हाँसको लागि तयारी हुँदैछ। यस
ठ्याक्कै उड्छ कोही त।
सब सिकाएको छ ठिक छ।
होइन, आफै उड्छ भनेको कि त जसरी
आफै उड्दै उड्दैन नि भाइ यार।
सिकाएको त होइन, उड्छ। सिकाएको होइन, हल्का उठाउनै पर्दैन क्या। ल दामी भयो, टुक्का आयो, यहीँ आउँछ उड्छ भनेको क्या, छिर्छ भनेको।
बढी पावर हानेछ, अलिकति पावर बढी हानेछ।
ल यो गयो भने गेमै भयो ल,
आउँछ फेरि मिठो।
विशाल करिब करिब फाइनल पुरस्कार उठाउनेवाला छ है विशाल।
ए वान
वाह, प्रथम उपाधि विशालले हात पार्नेवाला छ है त यहाँ।
ल
दामी हान्यो।
सुरेश दाइले 500 हाल्नु पऱ्यो ल। म त हाँस पक्नु, हाँस पक्नु। हाँस पक्नु त, ए, त्यस्तो झ्याली गर्न पाउने है। ओइ, ओइ, ओइ।
हान्यो।
भन्दैन।
ल।
करिब करिब अब त्यो 8 यहाँ मुखमा बसिसकेको छ। अब करिब करिब विशाल फाइनल हात पार्नेवाला भइसकेको छ है त।
खिच्न हेर्न यहाँ।
हेमराज हामी त चिलिम फर्काइहाल्यो हामीलाई।
त्यो अहिले फाइदा ट्र्याक र ट्र्याक्टर किन्छु भन्थ्यो पाएन।
वाह, गेम रोक्न कतिको सक्छ सुरेशले भन्ने कुरा अब, किनभने अर्कोपट्टिको अब उता अगाडि कालोमा रेडी भइसकेको छ मुखमा, यता तिनवटा बल बाँकी छ सुरेशको चाहिँ, एउटा त मुखमा छ, यता दुईवटा बाँकी छ।
जति गरे नि गेम हार्नु भयो कि सुरेश दाइ।
सर अलि उता सर न, सर हेलो सर।
हार्नु भयो नि पो निस्क्यो नि।
ओहो
तपाईँ पनि देखेको निस्क्यो भनेर मैले पहिला भन्थेँ।
ल लुकाउन खोजेको थियो, लुक्न सकेन।
यहाँ एङ्गल हान्नु।
अब हाँस त हामी छुट्टै खाने कि ल।
ए उता। ओहो प्रथम विजेता उता। ल ल ल ल ल। प्रथम विजेता, प्रथम विजेता। हेलो सर, एकछिन, यो आजको यो टुर्नामेन्टको चाहिँ प्रथम हुनुभयो है, के छ कस्तो लागिरहेछ?
एकदम बवाल लागिरहेको।
अनि बल लागिरहेछ है। ए उहाँ चाहिँ हारेको झ्वाकमा।
चारै गयो भने के बराबर।
ल भाइ, अब सक्यो खेला त टुर्नामेन्ट सिक्यो।
हास बनाउनु गयो हुन्छ अब।